जसलाई जस्तो मनपर्छ त्यस्तै ध्यान गर्दाखेरि पनि हुन्छ भन्नुभएको छ हैन। अब सुखी व्यक्तिको चिन्तन गर्यो भने तपाईलाई सुख मिल्छ, दुखी व्यक्तिको चिन्तन गर्यो भने तपाईलाई दुःख मिल्छ। अब भुइँमा बस्दा पनि ठिक छ, कुर्सीमा बस्दा पनि ठिक छ, माला लाउँदा पनि ठिक छ, नलाउँदा पनि ठिक छ। यो चरित्र कहाँ देखिन्छ त भन्दाखेरि ज्ञानीहरूमा देखिन्छ, महापुरुषहरूमा देखिन्छ। त्यो चरित्रलाई देखिँदा अब यो निर्वाण तिथिमा के हुन्छ, ती चरित्रहरूको बारेमा हामीले सुन्छौँ, त्यो चरित्रको बारेमा हामीले मनन गर्छौँ। त्यो गरिसकेपछि मनले पनि के हुन्छ भन्दाखेरि यथाभिमत ध्यानाद्वा वितराग विषयम वा चित्तम, यो योग सूत्रमा के भन्नुभएको छ भन्दाखेरि चित्तलाई एकाग्र गर्ने उपाय के त भन्दा धेरै उपाय छन्। हेर्नुहोस्, पतञ्जलिले त यहाँसम्म भन्नुभएको छ यथाभिमत ध्यानाद्वा, जसलाई जस्तो मनपर्छ त्यस्तै ध्यान गर्दाखेरि पनि हुन्छ भन्नुभएको छ होइन। अब त्यो स्थितिमा अब चित्तलाई कता लाने भन्ने कुरो, अब हामीले जुन महापुरुषलाई देखेको हुन्छौँ त्यो महापुरुषको वितराग विषयमा वा जसको चित्तबाट रागहरू निस्किसकेको छ त्यस्ता महापुरुषहरूको जब चिन्तन गर्छौँ नि, त्यो चिन्तन गरेपछि उहाँहरूको जुन स्थिति छ त्यो स्थिति बिस्तारै बिस्तारै हाम्रो मनमा नै आउँछ। जस्तै के हुन्छ भन्दाखेरि सुखी व्यक्तिको चिन्तन गर्यो भने तपाईँलाई सुख मिल्छ, दुखी व्यक्तिको चिन्तन गर्यो भने तपाईँलाई दुःख मिल्छ, ठिक छ। क्रोधी व्यक्तिको विषयमा तपाईँले चिन्तन गर्नुभयो भने तपाईँको पनि भनौँ जोस आउँछ होइन, यसलाई पिटिहालौँ भन्ने जस्तो कुरा आउँछ नि त। भनेपछि मनले जस्तो किसिमको व्यक्तिको चिन्तन गर्छ मन पनि त्यस्तै भइदिन्छ। त्यो भएको हुनाले चाहिँ यदि हामीलाई महापुरुषहरूको त्यो स्थिति प्राप्त गर्नु छ भने त्यस्ता महापुरुषहरूले जसलाई आफ्नो स्वरूपमा टिकाएर परब्रह्म परमात्माको त्यो स्वरूपलाई प्राप्त गर्नुभएको छ, संसारको सुख दुःखबाट माथि उठिसक्नु भएको छ, त्यो स्थितिमा पुग्ने यदि व्यक्तिको उद्देश्य छ भने त्यस्तै महापुरुषहरूको चिन्तन गर्यो भने अब त्यो चिन्तन गर्ने मौका कहाँ मिल्छ भने यो निर्वाण तिथिको अवसरमा। यो तिथिले चाहिँ यो समयले चाहिँ के गराउँछ भन्दाखेरि हामीलाई यस्तै किसिमको चिन्तन गराउनमा सहयोग पुर्याउँछ। त्यही भएर हामी त्यस्तै त्यस्तै किसिमको वातावरण खोज्दै जसलाई जस्तो किसिमको लक्ष्य राखेको हुन्छ, उद्देश्य राखेको हुन्छ, उसले त्यस्तै किसिमको के गर्छ, सँग खोज्दै हिँड्छ नि त। त्यही भएर जीवनमा चाहिँ सबभन्दा पहिले हामी के क्लियर गर्नुपर्ने हुन्छ भने उद्देश्य के हो। यदि क्लियरिटी छैन भने, यदि जीवनमा गर्नुपर्ने यदि उद्देश्य निर्धारित छैन, थाहा नै छैन भने त्यो व्यक्तिले के गर्ने भन्ने कुरो साधन उसले समाउन सक्दैन। पैसा कमाउने हो कि परिवार जुटाउने हो कि जोगी बन्ने हो कि मोक्ष पाउने हो कि स्वर्ग पाउने हो कि धर्म कमाउने हो कि के गर्ने त जीवनमा, आखिर मूल उद्देश्य के हो? मूल उद्देश्यलाई पूर्ति गर्नको लागि अन्य सासाना उद्देश्यहरू पनि हुन्छन्, लक्ष्यहरू पनि हुन्छन्, त्यो छुट्टै कुरो हो। तर जबसम्म जीवनको मूल लक्ष्य आखिर कतापट्टि जाने भन्ने कुरो सुनिश्चित हुँदैन नि, तबसम्म त्यो व्यक्तिलाई साधन कहिले पनि मिल्दैन। हेर्नुहोस्, किनभने के गर्ने भन्ने कुरो सुनिश्चित नभएपछि कसरी गर्ने भन्ने कुरै आउँदैन नि। हेर्नुहोस्, त्यो भएर कसरी भन्ने भन्दा पनि प्रश्न के हुन्छ भने जसरी अब साधु कहाँ जानु होला, महात्मा कहाँ जानु होला, अथवा कसै डक्टर कहाँ जानु होला, कहीँ पनि जानु होला, त्यो जानुभन्दा पहिला यो सुनिश्चित हुनु पर्यो कि म किन जाँदैछु, के को लागि जाँदैछु भन्ने सुनिश्चित भयो भने अनि बल्ल के हुन्छ, साधन त्यसको लागि के त भन्ने परिपक्व हुन्छ। नत्र भने तपाईँ जानु होला ध्यान गर्न सिक्न जानु होला, ध्यान के को लागि भन्ने कुरो सुनिश्चित हुनु पर्यो। त्यो नभइकन यहाँ समाजमा ध्यान हजार प्रकारका छन्, सब गुरु कहाँ जानु भने सब गुरुले एउटा एउटा ध्यान प्रक्रिया सिकाउँछन् है। किन सिकाउने भन्दाखेरि सबैको आफ्नो छ। बौद्ध दर्शनको ध्यान प्रक्रिया छुट्टै छ, हिन्दू दर्शनको ध्यान प्रक्रिया छुट्टै छ, योगको छुट्टै छ, वेदान्तको छुट्टै छ, ध्यानको प्रक्रिया पनि छुट्टा छुट्टै छ। किन भन्दाखेरि लक्ष्य छुट्टा छुट्टै छ। जसको जस्तो किसिमको लक्ष्य छ त्यो लक्ष्यलाई पाउनको लागि त्यस्तै किसिमको साधन जरुरी हुन्छ। त्यो भावनाले लक्ष्य सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यो लक्ष्यलाई सुनिश्चित गरिसकेपछि अनि त्यो लक्ष्यको साधन के हो भन्ने कुरो चाहिँ त्यो लक्ष्यलाई पाइसकेका, त्यो लक्ष्यमा हिँडिरहेका व्यक्तिहरूले अनि मार्गनिर्देशन गर्नुहुन्छ। ठिक, अब यहाँ महापुरुषहरूको सङ्ग पनि के को लागि गर्ने भन्दाखेरि महापुरुषहरूले दुवै किसिमको स्थितिलाई प्राप्त गरिसकेका हुन्छन्, त्यो परम तत्त्वलाई प्राप्त गरिसकेका हुन्छन् र जीवन रहँदा रहँदै त्यो परम तत्त्वमा कसरी टिक्ने उपाय के हो भन्ने कुराहरूलाई उहाँले बताएको हुन्छ। त्यो बनाएको। अब यसमा हाम्रो स्वामी सच्चिदानन्द विशुद्धजीवले जीवनको लक्ष्यको रूपमा, सूत्रको रूपमा स्वामी सच्चिदानन्द विशुद्धजीवले के दिनुभयो भन्दाखेरि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमानदारी, यी तीन मूल सूत्रहरू हो नेपालको लागि भनेर स्वामी सच्चिदानन्द विशुद्धदेवजीले यी दिनुभएको यो प्रमुख सूत्र हो।
जीवनमा हर कोहीलाई चाहिने, चाहे जोगी होस्, चाहे गृहस्थ होस्, चाहे ब्रह्मचारी होस्, होइन, चाहे चोर होस्, चाहे डाकु होस्, होइन, चाहे विद्वान होस्, चाहे नेता होस्, सबलाई आखिर के चाहिन्छ भन्दाखेरि यी तीन सूत्र चाहिन्छ। कुनै पनि क्षेत्रमा यदि सफल हुनु छ भने, ठिक छ, सज्जन बन्नु छ भने पनि, हुन त यो सज्जनताको लागि हो, तर दुष्टले पनि दुष्टता यदि राम्रोसँग गर्ने हो भने यो सूत्रको परिपालन गर्नै पर्ने हुन्छ। हो, भएन भने, यदि समझ भएन भने हामी कुनै पनि चिज गर्न सक्दैनौँ। त्यो समझ भएर पनि त्यसलाई कार्यान्वयन गरेनौँ भने, ठिक छ, कार्यान्वयन गरेनौँ भने त्यो पनि सम्भव छैन। र कार्यान्वयन भएर पनि त्यो कार्यप्रति हाम्रो इमान्दारी छैन भने, समझ पनि छ, समझ भएर त्यसलाई कार्यान्वयन पनि गऱ्यौँ, मेहनत पनि गऱ्यौँ, तर मेहनत गरेर पनि यदि इमान्दारी छैन भने, जस्तै अब अहिले सबै कसो भन्दाखेरि समझदारी पनि छ र कार्यान्वयन गरेर यो जिम्मेवारी पनि छ, सबै कामहरू गरिरहेछन्, दौडिरहेछन्, रगडिरहेछन्, तर त्यो कार्यप्रतिको इमान्दारी नभएको कारणले गर्दाखेरि अहिलेको जमानामा के भइरहेछ भने डिप्रेसनको परेशानी भइरहेछ। किनभने कार्य र इच्छाको बिचमा समन्वय छैन। हेर्नुहोस्, काम भइरहेछ तर जबरजस्ती भइरहेको छ। त्यही कारणले गर्दाखेरि त्यसमा जबरजस्ती भनेको इमान्दारी होइन नि त त्यो, ठिक। त्यो इमान्दारीको अभावको कारणले गर्दाखेरि के भएको छ, अनेकौँ प्रकारका अहिले विडम्बना, दुःख, कष्टहरू भइरहेको छ।